जस्तै अनुहार भएको त यो गाउँमा आएको छ रे नि, कतै तिमीलाई लिन आएको त होइन बहिनी?
एक्कासी बे गरिदिनु भनेर गयो। जे भयो नि बुढी, हाम्रो इज्जत त माटोमै मिल्ने भयो।
दुःख के हो, सुख के हो, आज आएर त बिरामी परिस् बल्ल महसुस गर्दैछु।
ठिकै थिए त।
त्यसले त पर शुक्रको 3 महिनाको पेट बोकेछि रे।
अनि के भन्नुहुन्छ, यो कुरो सत्य हो?
हो, यही कुरा सत्य हो। गाउँलेले कसैले थाहा पाउनुभन्दा अगाडि नै म त्यो मालालाई झुन्डाएर मारिदिन्छु। खै कहाँ गएछ त्यो?
आहा, यो केटी त हर्केको छोरी होइन? सानामा त मलाई खुब हेर्थे, अहिले त फुटे आँखाले पनि हेर्दिन, तै पनि जिस्काइदिनु पर्यो। न एकपटक पटिन्छ कि।
ओइ के हेरेको बाटो कुरी कुरी?
तिमीले मेरो मनको सुन्दर बगैँचाको कुनामा फुल्न सुरु गर्यौ, भन त म अब के गरौँ?
मलाई अरू जस्तो नसोचे हुन्छ, म त्यस्तो केटी होइन, देख्ने बित्तिकै माया जालमा फसिहाल्ने।
फसाउन होइन, बसाउन खोजेको, यो दिलको बाकसमा चाबी लगाएर। बरु भन न, कता हिँडेको, सँगै जाम्ला नि?
पर्दैन सँगै जानु। बरु तिमीले एउटा कुरा थाहा पायौ? मालालाई त मालाको दाइले झुन्ड्याएर मारेर नि।
तिमी होसमा त छौ? के भनेको तिमीले?
म होसमै छु, गाउँतिर सबै यही हल्ला छ।
ए, कुरा यस्तो पो, त्यही भएर मालालाई नदेखेको पनि धेरै दिन भयो। यो कुरा त बोसलाई भन्नै पर्यो।
छोइला, चिउरा, भुटन र खुकुरी लिएर आइज केटा।
खुकुरी कसलाई हान्ने हो र बस खुकुरी लिएर आउने?
एक घुच्चुकमा जुम्रा, छोइला र चिउरासँग खुकुरीमा खानुपर्छ कि यो जाडोमा? जाडो मनाउनु परेन।
बस, म पनि आइपुगेँ, अलिक ढिला भयो तर।
ल ल बस, ढिला आएकोमा तँलाई सजाय हुन्छ।
हस् बोस। बोस के सजाय र? बरु छोडिदिनुहोस् सजायको कुरा, बरु खुसीको खबर सुन्नुहोस् न।
बोससँग अलिक सिधा कुरा गर्न हौ, के खुसीको कुरा हो?
के हुनु नि बोस, आज यसले नुहाएको सपना देखे जस्तो छ।
चुप चुप लाग न केटा हो, कति बोल्छौ भन्न, के खुसीको कुरा हो?
बोस, मेरो त फुलीसँग लपर्ला जस्तो छ नि, भर्खर भेटेर आएको, तर के गर्नु, पहिलो भेटमै कस्तो नराम्रो खबर सुनाइ मरिले।
नराम्रो खबर भन्न, के नराम्रो खबर हुन्छ के रे?
बोस, मालालाई त मालाको दाइले झुन्डाएर मार्यो रे नि।
चुप, म चिच्याउनु पर्ने ठाउँमा तँ पो चिच्याइस् त।
बोस, म नि मालालाई माया गर्थेँ नि भाउजू सम्झेर।
जा खुकुरी लिएर आइज, छप्काइदिनु आज त्यसलाई।
बोस, खुकुरी रामले छप्काउन मिल्ला र?
चुप लाग, घुच्चुकोमा जुम्रा, छिटो आइज।
बिचरा त्यो शुक्रको पनि के दोष, मार्नै भयो नि शुक्रलाई। हे भगवान, जे भए पनि सबैलाई राम्रो होस् है। मालाले माया गरेको मान्छे पो त।
दिदी, यो ठाउँमा मुला, यो ठाउँमा साग रोप्नु पर्ला। घरमा बिउ पो छ कि छैन? अब छैन भने पनि बाहिरबाट ल्याउँ भने पनि हामीसँग पैसा छैन, के गर्ने होला दिदी?
पहिला यो ठाउँ त राम्रोसँग खन, अनि त्यसपछि पल्लो घरको साइली भाउजूसँग छ कि म भरे मागेर ल्याउँला नि।
त्यसो भए बेलुकै गएर लिएर आइज है, म साँझ रोप्नु पर्ला।
अब खाना खाएर गएर बिउ लिएर आउँछु। अनि भाइ, मालालाई त उसको दाइले झुन्ड्याएर मार्यो भन्ने हल्ला सुन्छु त, के साँच्चीकै मार्यो होला त उसलाई?
के भन्छ यो दिदी? पागलपनमा आएर बहिनीलाई नै मार्ने खालको मान्छे चाहिँ होइन है, त्यो हल्ला मात्रै चलेको होला।
हल्ला होइन भाइ, साँच्चीकै हो रे। मारेर पनि कसैलाई थाहा दिएको छैन रे।
हो कि के हो दिदी? अस्ति म जाँदा पनि मार्छु भन्थ्यो, साँच्चीकै मार्यो कि के हो?
त्यही त भाइ, गाउँभरिको मान्छेहरू भेला भएका छन् रे। उसको दाइ सुक्रेलाई मार्छु भनेर गएको अझैसम्म फर्केको छैन।
खै दिदी, गाउँ पनि किन यति बिग्रिन लागेको हो? कहिले के हुन्छ कहिले के हुन्छ।
कसको फोन आयो भाइ?
मालाको भाउजूले पो फोन गर्नुभएछ त। हेलो
बाबु कता हुनुहुन्छ? फुर्सद छ भने एकछिन हाम्रो घरमा आउनु न, सानो काम छ।
बारी खन्न लागेको छु भाउजू, के कामहरू छ?
आउनुहोस् न, राम्रो काम हो के, तपाईँलाई पनि पैसा हुन्छ।
ए ल ल। दिदी, त मुलाको बिउ लिन जा, म त्यो मालाको घरसम्म पुगेर आउँछु, त्यहाँ खोइ के काम छ भन्दैछन्।
ए ल ल, बरु छिट्टो आइज, म पनि मुलाको बिउ लिन गएँ।
ल ल।
ए हजुर, चिन्या चिन्या जस्तो नि लाग्यो, नचिन्या नचिन्या जस्तो नि लाग्यो, ठ्याक्कै ठम्ब्याउन त सकिनँ नि।
मैले त तपाईँलाई चिनेको नै हो, बरु तपाईँले मलाई चिन्नु भएन जस्तो छ। म यो गाउँमा त्यति आउँदिनँ, त्यही भएर नै होला।
कहाँबाट आउनुभएको हो? पानी पो पिउनुहुन्छ कि?
पर्दैन पर्दैन हजुर, म चाहिँ मालाको दाइ हो। यहाँ यसो काम परेर आएको, मेरो घर चाहिँ यहाँ सुन्दाखान हो।
ए खासमा किन आउनुभयो हो त?
म त्यो सुक्रेलाई खोज्न आएको, त्यसले मेरो परिवारलाई तहस नहस बनाएको छ। त्यसलाई मैले भेटाउन मात्रै, न दिनमा भोक न रातमा निन्द्रा, त्यसलाई त मैले जानेको छु।
ए त्यस्तो पो हो, त्यस्तो गर्ने खालको मान्छे त थिएन, गाउँमा त राम्रै इज्जत भएको मान्छे हो।
मेरो इज्जत फालेर त्यसको इज्जत म कहाँ बच्न दिन्छु र?
होइन, आज यी केटाहरू कति तात्तिएर हिँडेका, गाउँमा झगडा पर्न लाग्यो कि क्या हो? धन्न मेरो भाइले यी केटाहरूको सङ्गत छोडेर आनन्द भयो।
किन बाटो चिकिस? बसलाई हतार छ भने थाहा छैन?
के हानिदिने हो बस?
केटा हो, यसको भाइ होइन पहिला हामीसँग हिँड्ने, अहिले त खुब सुध्रेको छ र त। के हो तेरो भाइ त हामीसँग हिँड्नै छोड्यो त।
तिमीहरू आवारालाई किन भेट्नु पर्यो? मेरो सोझो भाइलाई त बिगार्यौ, अब अरूलाई नबिगार। बरु सक्छौ भने तिमीहरू पनि सुध्र।
बस, यसले त डाइलग पो हानि त, के गर्ने हो बस?
बस के यसलाई सिद्ध्याइदिने हो बस रिसको झोकमा?
ना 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 केटा हो, आइमाईलाई हात हाल्नु न, जाउँ हाम्रो मिसनतिर।
यति गरेपछि त यो सामान ठाउँमा पुग्ला नि। हेलो, तपाईँको सामान रेडी छ, अबको आधी घन्टाभित्रमा तपाईँकोमा आइपुग्छ। सामान निकै बहुमूल्य छ नि, जतन गरेर राख्नु होला।
कहिले फोन नगर्ने मान्छे आज त फोनै गरेर बोलाउनु भयो। खासमा काम चाहिँ के हो?
त्यस्तो खासै गाह्रो काम केही होइन, तिमी आजभोलि सुध्रेका छौ रे भनेर बोलाएको नि, नत्र त अरूलाई बोलाइहाल्थेँ। भारी बोक्ने हो, यो बोरालाई यो नम्बरमा लगेर पुऱ्याइदिनु होला,
ए हुन्छ,
पैसा भरिदिनु।
ए हुन्छ, पैसा बेलुकै दिए नि हुन्छ। के हो सामान त ढुङ्गा जस्तो गरम भयो त।
त्यस्तो केही होइन, यसो तरकारी सरकारी हो, बरु बाटोमा चाहिँ नखोली पुऱ्याइदिनु होला नि। चित पुऱ्याउनु होला है।
ल हस् भाउजू, म पुर्याइदिन्छु।
माइली दिदी, म त तपाईँको घरतिर हिँडेको, तपाईँ त यतै बारीतिर पो हुनुहुँदो रहेछ।
अँ बहिनी, के काम भयो? आउनु न यता, कोडेर नि सकिन्ला, सँगै घर जाम्ला।
हुन्छ दिदी।
बहिनी यसपालि त तरकारी सरकारी खासै केही फलेन, त्यही पनि यसो गोडगाडामा बनाऊँ भनेर आएको। हजुर त बिरामी हुनुहुन्थ्यो, निको भयो?
अँ दिदी, दुई चार दिन त थलै परे नि, अहिले त धेरै निको भइसक्यो। अनि नानीको पढाइ सकियो त?
सक्यो दिदी, पढ्ने जति त पढियो, अब त्योभन्दा माथि त खर्चले भ्याएन।
त्यही त नानी। अनि दिदी, तपाईँकोमा मुलाको बिउ छ भनेर लिन आएको।
अलिकति छ बहिनी, धेरै त छैन। ए नानी जा जा, आन्टीलाई मुलाको बिउ दे।
हुन्छ आमा।
हुन्छ दिदी, भोलितिर भेटौँला।
यो भारी बोक्ने काम पनि राम्रो होइन रहेछ, साह्रै गाह्रो हुँदो रहेछ। होइन, यो बोरामा छ चाहिँ के? साह्रै गरम छ त, एकचोटि खोलेर हेरौँ कि के हो। तर होस्, खोल्दिनँ, इमान्दार मान्छे हो भनेर पठाएका छन्, पुर्याइदिनै पर्छ।
निकै भारी देख्छु त दाइ, के बोकेर आउनुभयो?
यो तरकारी हो भाइ, मलाई साह्रै गाह्रो भयो, बरु अलि परसम्म पुर्याइदिनु न, म तपाईँलाई चिया खाने पैसा दिन्छु।
ए भइहाल्छ नि दाइ, राख्नुहोस् राख्नुहोस्, म बोकिहाल्छु नि। यसको बाजे भारी त निकै गाह्रो छ त दाइ।
अलिक गरम छ, अलि बिस्तारै बोक है, मलाई यहाँसम्म ल्याउन त हम्बे हम्बे भयो।
ए दाइ निकै भारी छ त यो, के हो ढुङ्गा नै छ कि क्या हो?
अँ भाइ, अलिक गरम छ, तरकारी हो।
अलिअलि चलेको जस्तो नि देख्छु, बाख्रा छ कि क्या हो दाइ?
होइन भाइ, तरकारी नै हो।
हे दाइ यो त साह्रै गह्रौँको छ, म त सक्दैन है बोक्न। बरु हजुरको चिया खाने पैसा मलाई चाहिँदैन। ए म त गएँ दाइ।
के साह्रो दुःख हौ मलाई।
अनि नानी, पढाइ त सकियो, अब के गर्ने विचार छ त? बिहे गर्ने पो हो कि?
कहाँ बिहे गर्नु दिदी, सानोतिनो जागिर खाने हो पहिला। यो समाजलाई केही परिवर्तन गर्ने खालको जागिर खानु छ, त्यस पछाडि गरौँला नि बिहे। अनि आन्टी तपाईँलाई थाहा छ मालालाई त झुन्डाएर हत्या गर्यो भन्छन् नि, हल्ला हो कि साँच्चीकै रहेछ?
खोइ नानी, भाइ गएको छ, अहिले एकैछिनमा थाहा भइहाल्छ नि।
साँच्चीकै मारेको रहेछन् भने नि उनीहरूले गलत गरे नि आन्टी, सजाय त उनीहरूलाई अवश्य मिल्छ।
उनीहरूले सजाय त पक्कै पाउँछन् नानी, बरु ढिलो भयो, हिँड जाउँ।
हुन्छ दिदी, जाउँ।
ए पो साँच्चीकै मालाको दाइले मालालाई झुन्डाएर मार्यो होला त? खोइ हल्ला त्यस्तै छ गाउँतिर, अब घर आइपुग्नु लाग्छ, भाउजूसँग सोधौँला नि।
ल ल।
भाउजू नमस्ते।
ए नमस्ते, बस न नानी।
भाउजू साह्रै दुःख लाग्यो कि साँच्चै दाइले त्यस्तो गर्नुभएको हो त?
बहिनी के कुरा गर्नुभएको? मैले त बुझिनँ नि।
हेर न, बुढाबुढी नै मिलेका रहेछन्, हामीलाई कति पनि थाहा नभए जस्तो।
ओ बिन्ता, हुन्छ।
यो त यहाँ पो रहेछ। अस्ति मालालाई माग्न जाँदाखेरि यसले ठुलो कुरो गरेको होइन? यसलाई अब मैले जानेको छु। हरेक मान्छेको एक दिन आउँछ भन्छ, यसलाई के थाहा? पक्तलाई। अस्तिको हाम्रो भेट त्यति राम्रो भएन, अनि तपाईँको र मेरो त्यस्तो खासै लेनदेन केही छैन, तर माला गाउँमा छैन रे।
म पनि त्यही कुराले साह्रै तनावमा छु।
हल्ला सुनेको छु मालाले त उसको दाइले झुन्डाएर मारे रे। तपाईँ आफूले आफूलाई सम्हाल्नुहोस्। अहिले।
मेरो दाइ पागल चाहिँ हुनुभएको छ शुक्र। म लुकेर बसेको पनि 4 दिन भइसक्यो। सब बर्बाद भयो शुक्र। के भन्नु शुक्र, मलाई दाइले मार्न खोज्नु भएको थियो। म यही घरमा लुकेर बसेको छु। मैले खाना नखाएको पनि 3 दिन भइसक्यो। मलाई छिट्टै लिन आऊ शुक्र।
ओइ मालक दाइ, बाहिर आइज।
बाहिर आइज भने सुन्दैनस्?
कान छैन क्या हो यार?
राणा शासन फालियो, राजतन्त्र हट्यो, प्रजातन्त्र आयो, तर यो घरमा तिमीहरूको एक्लो शासन। मालालाई किन मारिस्?
गाउँमा जानी जानी किन मान्छे मारेको?
तिमीहरूले कसको कुरा गरेको?
तिमीहरूको एक्लो शासन चल्छ, मान्छे मार्ने।
मान्छे मार्यो? कसले मार्यो मान्छे? नचाहिने हल्ला सुन्न पाइन्छ? यदि हामीले मालालाई मारेको भए पुलिसले हामीलाई लैजाने थिएन त? कस्तो नचाहिने कुरा गरेको?
मलाई अरू कुरा थाहा छैन, भरेसम्म माला चाहियो। आज दाइ र ईश्वर मात्रै बाँच्यो, यदि थियो भने मैले जाने।
होइन यो के हो?
खै के हो, मालाको भाउजूले पुर्याइदिनु भनेको थियो। ल म चाहिँ गएँ है।
होइन के लिएर आइरहेछ यो कान्छाले?
ए बुढी, एक गिलास चिसो पानी लिएर त खाउँ।
ए यो गाउँमा त हाम्रो कुरा भुसको आगो जल्ने जस्तो जलिरहेछ। यस्तो पाराले यो गाउँमा हामी बस्न सक्छौँ त?
के हो नि त बुढी, मेरो पनि त मनै हो। उसले चाहेकै केटासँग बिहा गर्ने भनेर यसो खोज्न गाउँतिर गएको थिएँ। त्यो सुग्रे पनि छैन गाउँमा, त्यो माला पनि छैन।
समयमै बुद्धि पुऱ्याएको भए आज यो हालत देख्नुपर्ने थिएन। मान्नु भएन।
हरेक दाईको मनमा चाहना हुन्छ आफ्नो बहिनी राम्रो घरमा परोस् भनेर। के गर्नु, त्यसको भाग्यमै रहन्छ।
पिर नगर्नुहोस्, सब ठिक हुन्छ।
ल ल खाना बनाएर राख, म बेलुका फर्किन्छु।
ए हजुर बल्ल आइपुग्नु भयो? राम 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 राम, त्यो भारी कसरी पुऱ्याउनु भयो?
काम हो, काम परेपछि जस्तो पनि गरिन्छ। तिमीलाई परेको छैन, त्यही भएर तिमीलाई यो कुरा बुझ्दैनौ।
अनि त्यो मालाले पेट बोकेको कुरा त हल्ला मात्र रहेछ नि, थाहा पाउनु भयो?
ए हो र? अनि गाउँमा कसले हल्ला फैलाएको रहेछ त्यसको?
हल्ला फैलाउने त हामी नै हो, यहाँ भन्न पो भएको छैन र। खै कसले फैलायो यो हल्ला, मलाई त थाहा छैन। गएको है दाइ।
ल ल जाऊ, मलाई नि अलि हतारै छ।
ए शिशिर भाइ, निकै थकित देखिन्छ तिमी, कहाँ गएर आयो तिमी?
हजुरलाई थाहा छैन, भाउजूले बोराभरि सामान हालेर त्यो सुक्रेकोमा पुर्याइदिनु भनेको थियो। म त्यही पुर्याएर आएको दाइ।
ल के सामान पठाइस् त्यसले, मलाई केही थाहै नदिकन। ल ल हिँड जाउँ हेर।